च्यानलमा स्वागत छ। जुन प्रकारले दार्जिलिङ सांसद राजु विष्टज्यूले गोर्खाल्यान्डको मुद्दामा ग पनि उच्चारण गरेन, अहिलेसम्म उहाँको कार्यकालहरू समाप्त हुन लागिसक्यो र अहिलेसम्म पनि यो समाप्त को अन्तसम्म पनि उहाँले कुनै ग पनि उच्चारण गरेको छैन भन्ने छ नि, यसमा तपाईँहरूको के छ?
अब त्यहाँ दुई तीनवटा कुरा छ। उहाँले जुन असन्तुष्टि व्यक्त गरेको छ राजु विष्टको कार्यमाथि, त्यो अलग्गै विषय छ। राजु विष्टलाई चाप दिने उहाँहरूको अलग्गै विषय छ र उहाँहरू एउटा पोलिटिकल पार्टी हो, उहाँहरूको अधिकार हो त्यो भन्ने है, आफ्नो आफ्नो कुरा हुन्छ, उहाँहरूको त्यो अधिकार हो, हामी त्यसलाई केही पनि भन्नु छैन। तर जहाँसम्म हाम्रो पक्ष छ, राजु विष्टले त राम्रै काम गरेको जस्तो लाग्दैछ। अहिलेसम्म जति पनि सांसद छ त्यो सांसदहरू मध्येमा सबसे एक्टिभ, सबसे ज्यादा बोल्ने त राजु विष्टै जस्तो लाग्दैछ होला। अब गोर्खाल्यान्डको विषयमा तर्क ठुलो भएको छैन पार्लियामेन्टमा, यो पनि हामी मान्छौँ, तर उहाँले आवाज उठाउनु हुँदैछ गोर्खाहरूको विविध समस्या लिएर, गोर्खाल्यान्डकै विषयमा, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँले आवाज उठाउनु हुँदैछ। अब त्यसमा कतिजना सन्तुष्ट हुन्छ, कतिजना हुँदैन, त्यो आफ्नो आफ्नो विचार हो र त्यसमा चाहिँ हाम्रो त्यति नै छ। बाँकी टिप्पणी गर्नु त उहाँहरू एउटा पोलिटिकल पार्टी हो, उहाँहरूको आफ्नो कार्यक्रम हुन्छ, उहाँहरूको आफ्नो भनाइ हुन्छ र त्यसमा त अब त्यति ज्यादा टिप्पणी गर्नुपर्ने मलाई आवश्यकता लाग्दैन।
तपाईँले पीपीएस भन्दै हुनुहुन्छ नि है, यो बारम्बार पीपीएस पीपीएस है, यो अलायन्स पार्टीबाट भनौँ, यो पीपीएस वास्तविक के हो त?
पीपीएस को चाहिँ आफ्नो आफ्नो बुझाइ छ। हेर्नुहोस्, पीपीएस वास्तवमा जीएनएलएफले भनेको पीपीएस होइन, पीपीएस भन्ने बीजेपी हो, एलायन्समा पीपीएस भन्ने बीजेपी हो र बीजेपीले पीपीएस के बुझेको छ बीजेपी नोज, त्यो त बीजेपीलाई राम्ररी थाहा छ, बीजेपीलाई सोधेको राम्रो हो। तर जहाँसम्म जीएनएलएफ को पक्ष छ, होइन, जीएनएलएफ को पक्ष छ, तपाईँले सुन्नु न, होइन, जीएनएलएफ को जुन पक्ष छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन कुरा छ, जीएनएलएफ को टेक मैले बारम्बार पहिला पनि भनेको छु, आज पनि भन्छु, जीएनएलएफ पीपीएस कतिले त गोर्खाल्यान्ड भन्छ है, कतिले युटी, कतिले के, विभिन्न विभिन्न अड्कालबाजी।
होइन, जब चाहिँ तपाईँहरू त्यो तर्कमा जब बस्दाखेरि तपाईँहरूलाई जब त्यो स्पष्ट नभई कसरी तपाईँहरूले त्यसलाई पीपीएसलाई
अहिले त बङ्गालले दिने पीपीएसमा पनि पुगिसकेको छ, कतिजना त बङ्गालले पनि पीपीएस, ममता दिदी स्वयं हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पीपीएस त मै दिन्छुसम्म पुगेको छ। हाम्रो कतिजना साथीहरू ममताले पीपीएस दिन्छ भन्नेपट्टि पनि छ, त्यो आफ्नो आफ्नो विचार।
होइन, तपाईँहरूको चाहिँ बुझाइ के छ त?
हाम्रो जीएनएलएफको टेक चाहिँ सिधा टेक छ, हामीले पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहेको चाहिँ सिक्स सेड्युल भन्दा माथिको व्यवस्था हुनुपर्छ। सिक्स सेड्युलदेखि मुनिको व्यवस्था पटक्कै स्वीकार्य छैन। सिक्स सेड्युलदेखि माथिको व्यवस्था चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ, कन्स्टिट्युसनल ग्यारेन्टी।
भनेपछि तपाईँहरू व्यवस्थालाई बुझिराख्नु भएको छ पीपीएस,
व्यवस्था भनेको त त्यो शब्द जुन व्यवस्था छ, व्यवस्था भनेको काउन्सिल जिटिए भनेको होइन नि। नेपालीको डिक्सनेरी हेरौँ न, व्यवस्था भनेको के भनेको, राज्यलाई पनि व्यवस्था भन्छ, एउटा कुनै चलाउने व्यवस्था नि, राज्य पनि त व्यवस्था हो है। अनि पर्मानेन्ट पोलिटिकल सल्युसन हामी जुन जीएनएलले भन्दैछौँ सिक्स सेड्युलदेखि माथि, कन्स्टिट्युसनली त सिक्स सेड्युलदेखि माथि त अहिले युटी छ कि त सेपरेट स्टेट छ, त्यहाँदेखि त अरू व्यवस्था छैन।
भनेपछि तपाईँहरू युटीको आशामा हुनुहुन्छ।
विथ लेजिस होइन, आशामा हामी के को आशामा पनि छौँ न, हाम्रो टेक सिधा छ, सिक्स सेड्युलदेखि मुनिको व्यवस्था चाहिँ हामी पटक्कै पनि स्वीकार्य छैन। यो हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले बारम्बार राख्नुभएको टेक हो, यो टेकमा जीएनएलएफ पार्टी आजसम्म कायम छ।
यो पीपीएस कहिलेसम्म फत्ते हुन्छ?
त्यो त अब 2024 सम्म त हामीले समय दिएको छौँ, बीचमा गनगनिन्छौँ, कतिले भन्दैछ राजु विष्टले इस्तीफा दिनुपर्छ र आजको दिनमा राजु विष्टले इस्तीफा दियो भने पनि हाम्रो विचार है, आफ्नो आफ्नो विचार हुन्छ, मैले भन्दैछु, I am not for GNLF is not for negative politics. कसैले कसैलाई भनेर कसैले कसैलाई होचाएर त्यो केही फाइदा हुने छैन। र आजको दिनमा जीएनएलएफले के सोच्छ भने चाहिँ राजु विष्टले आजको दिनमा इस्तीफा दियो भने पनि के फाइदाजनक हुन्छ त होला जस्तो त केही पनि लागेन। के हाम्रो मुद्दा फत्ते हुन्छ राजु विष्टले इस्तीफा दिँदा? हुँदैन। हाम्रो टेक है, आफ्नो आफ्नो विचार हुनसक्छ। र यसमा चाहिँ हामी के भन्न सक्छौँ भने 2024 सम्म जुन म्यान्डेट दिएको छौँ हामीले, त्यो भित्र चाहिँ यो सरकारले निश्चय नै गोर्खालाई न्याय दिन्छ भन्ने हामीलाई लागेको छ।
24सम्म चाहिँ फत्ते हुन्छ। यदि 24मा फत्ते भएन भने तपाईँहरू त्यहाँबाट के सोच राख्नु?
हाम्रो सेन्ट्रल अध्यक्ष छ बा, उहाँले 24 भन्दा अगाडि पनि पर्खिनुहुन्न कि उहाँले हेर्नुहुन्छ कि दिल्लीमा गर्ने काम उहाँले गर्नुहुँदैछ, के कसो गर्नुहुँदैछ, चाप दिने काम उहाँले निरन्तर गर्नुभएको छ। केही दिन अगाडि मात्र उहाँ दिल्ली भ्रमण गरेर आउनुभयो, हाम्रो के वकिलहरूलाई भेटेर आउनुभयो, त्यो दिने काम उहाँले गर्नुहुँदैछ। र उहाँले कहिलेसम्म चाहिँ समय सीमा उहाँले तोक्नुहुन्छ, उहाँले विश्वास गर्नुहुन्छ, त्यहाँसम्म हामी लाग्छौँ। त्यस पछाडि हाम्रो सेन्ट्रल केन्द्रीय अध्यक्षले जे निर्णय दिन्छौँ हामी पार्टीको हरेक तहको क्याडरदेखि लिएर लिडरहरू त्यो पछ्याउन हामी तयार छौँ।
हिजो मात्र है तपाईँहरूकै अलायन्स पार्टी है, तपाईँहरूकै अलायन्स पार्टी मित्र भनौँ न है, सीपीआरएम स्पोक पर्सन गोविन्द छेत्रीज्यूले है जुन स्टेटमेन्ट दिनुभएको छ नि है, यो गोर्खा जातिको लागि चाहिँ, गोर्खाल्यान्डको लागि चाहिँ यहाँको क्षेत्रीय राजनैतिक दलहरू इमान्दार छैन भन्ने छ नि, के छ तपाईँहरूको यसलाई लिएर?
गोविन्द होइन नि, यहाँको कोही पनि पार्टी इमान्दार छैन भन्नुभएको कि के होइन, त्यसमा उहाँको विचार होला है।
हजुर हजुर, ज्यू ज्यू।
हामी त आफूलाई इमान्दार लाग्छ अनि जनताले पनि विश्वास गरेको छ हाम्रो इमान्दारितामा, र त विगत ती तीनवटा चुनावमा हामीलाई भारी बहुमत दिएर जिताउनु भयो। जनताले त विश्वास गरेको जस्तो लाग्छ, आफूलाई इमान्दार लाग्छ। त्यो बाहेक अब उहाँले कुन प्रसङ्गमा भनेको र कसलाई भनेको त्यो उहाँको विचार हो।
सुन्नुहोस्, यो जुन चाहिँ अहिले पीपीएस को सन्दर्भमा जाँदाखेरि है, तपाईँहरूले पनि एउटा सेन्ट्रलबाट पीपीएस को एउटा अपेक्षा राख्नु भएको छ भने स्टेटको पनि आफ्नै एउटा पीपीएस छ है, र यो दुईटा पीपीएस भन्नाले यहाँनिर आम नागरिक जनसाधारणहरू अलिकति कन्फ्युजन छ नि, यसलाई तपाईँहरूले कस्तो प्रकारले क्लियर गर्ने सोच?
होइन, यो पीपीएस जुन छ यो स्टेटबाट आउने पीपीएस चाहिँ हिजो अस्ति इलेक्सनमा यहाँ ममता, हाम्रो दिदी ममता दिदीले यहाँ तल आएर भन्नुभएको हो। र यहाँ दार्जिलिङ पहाडको जनताले समग्र इभन हाम्रो पोलिटिकल पार्टिजहरूले के भन्दैछ अहिले भन्दा चाहिँ permanent political solution within the state चाहिन्छ भनेको छैन। विदिन the state हामी मान्दैनौँ भनेको छ। अब विदिन the state मान्दैनौँ भने चाहिँ outside the purview of state त सेन्टरले दिन्छ, स्टेटले दिने पीपीएस त के हो र? यही जिटिएलाई अलिकति बढोतरी गरेर विदिन the state केही व्यवस्था दिन्छ। के जनताले मान्छ त्यो? जनता त विदिन the स्टेटको केही पनि नमान्ने अवस्थामा पुगिसकेको छ। हाम्रो पनि टेक त्यही छ, सिक्स सेड्युलदेखि माथिको व्यवस्था, र स्टेटले दिने त त्यही हो, स्टेटले दिने त त्यही विदिन the स्टेटको केही दिन्छ होला। त्यसमा हामीले त्यति उयो पनि गरेको छैनौँ, त्यसमा हामीलाई चासो पनि छैन।
यो केन्द्रीयबाट जुन चाहिँ केन्द्रिय सरकारले है जति बेला चाहिँ तपाईँलाई यो पीपीएस को तर्क एउटा सुरु गरेको समयमा तपाईँहरूलाई एउटा निमन्त्रणा पनि पठाइएको थियो नि, त्यति बेला किन चाहिँ रिभ्यू मिटिङ जिटिएलाई गरियो त?
कुन चाहिँ भन्नुभएको?
रिभ्यू मिटिङ जिटिएलाई लिएर सेन्ट्रलले जुन एउटा एकपल्ट
ए त्यो भइसक्यो, त्यो त पास टपिक हो है। त्यस पछाडि पनि होम मिनिस्ट्री होइन, त्यस पछाडि होम मिनिस्ट्रीसँग हाम्रो अध्यक्ष प्लस हाम्रो अध्यक्ष पहिला जानुभएको थियो, उहाँले दिल्लीमै एउटा क्याम्प राखिकन फेरि हाम्रो यहाँ पोलिटिकल पार्टी जति एलायन्स पार्टनर छ उहाँलाई बोलाएर होम मिनिस्ट्रीसँग भेटिसकेको छ।
होइन, यदि त्यति बेला त्यो पिपिएसलाई हजुर
We have move forward, त्यहाँदेखि त हामी अगाडि बढिसकेको छौँ।
भनेपछि त्यति बेलासम्म चाहिँ पीपीएस र जिटिए को अलिकति त्यहाँनिर कुरा क्लियर भएको थिएन क्या?
होइन, त्यसमा म केही पनि टिप्पणी गर्नु दिँदिनँ, चाहदिनँ, किनभने हामी अगाडि बढिसकेको छौँ। त्यो होम मिनिस्ट्रीको मिटिङदेखि हामी अगाडि बढिसकेको छौँ। अब जहाँसम्म जिटिएको कुरा छ, जिटिएमा त हामीले जबदेखि जिटिए लागू भयो हाम्रो पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जिटिएको वैधतामाथि कोर्टमा केस गर्नुभएको छ। यो सर्वविदित कुरो हो। जिटिएमा हामीलाई इन्ट्रेस्ट पनि छैन, केही छैन। हामीले जिटिएको डे वानदेखि विरोध गरेको हो र जुन गाउँ जानै छैन त्यो गाउँको बाटै नसोधौँ भने जस्तो नि है, त्यही हो जिटिए चाहिँ हाम्रो लागि।
अच्छा, एसपी शर्माज्यूले है पार्टी अलायन्स पार्टीहरूलाई आक्षेप लगाइरहेको छ नि है, यो राजु विष्टज्यू संसदमाथि जुन एउटा उहाँले यो कार्यकालमा कार्य भएको छैन भन्ने उहाँको एउटा आक्षेप छ नि है, यसमा मौन छ भन्ने छ नि, यसमा चाहिँ तपाईँहरूले यसलाई कस्तो प्रकारले हेर्नु?
होइन, को मौन छ? राजु विष्ट त मौन छैन। राजु विष्टले त उहाँको विषयमा स्पष्टीकरण दिएको छ।
होइन, अलायन्स पार्टीहरू मौन छ भन्ने छ नि।
होइन, उहाँले भन्नु यस्तो छ नि त, हामी त एउटै पार्टी होइनौ नि, हामी त we are supporting GNLF is a different party, we have our own identity, we have our own philosophy होइन। हामी त एउटा पुरानो पार्टी, एउटा अहिले सुभाष घिसिङको आशीर्वादमा भएको पार्टी हौ, हामी बीजेपीको एलायन्स मात्रै हौ है। अब जब हाम्रो एसपी शर्माज्यूले राजु विष्टलाई भन्नुभयो, राजु विष्टले पनि केही प्रत्युत्तर दिएको जस्तो लाग्यो मलाई, प्रत्युत्तर दियो पनि, बीजेपीबाट पनि प्रत्युत्तरहरू आए है। त्यो अब एसपी शर्माको पनि राइट हो, किनभने जिताएर हामीले राजु विष्टलाई जब एमपी बनाएर पठायौँ भने त एसपी शर्माको पनि एमपी त राजु विष्टै हो। यद्यपि उहाँहरू हाम्रो पक्षको थिए या विपक्षको थिए त्यससँग मतलब छैन, तर समग्र दार्जिलिङको एमपी त राजु विष्ट हो। राजु विष्टलाई क्वेसन गर्ने अधिकार प्रत्येकलाई छ नि, एसपी शर्मालाई मात्रै किन र प्रत्येक दार्जिलिङको एक एकवटा जनताले राजु विष्टलाई क्वेसन गर्न सक्छ, since he is our MP, हाम्रो एमपी भएको कारणले। र उहाँहरूले केही प्रश्न गर्न चाहन्छ अथवा राजु विष्टको कार्यकालसँग कार्यपद्धतिसँग कोही पनि दार्जिलिङको जनता एकैजना पनि सन्तुष्ट छैन भने उसले आफ्नो आवाज उठाउन सक्छ। This is democracy. भारतमा गणतन्त्रको यही त मूल हो।
यो मनसुन सेसनमा है यदि सांसद राजु विष्टज्यूले है यो गोर्खाल्यान्डको इस्युलाई लिएर अगाडि गएन भने या यसलाई तर्कमा ल्याएन भने है उहाँहरू 1 अगस्त र 2 अगस्तमा अनसन बस्ने भन्ने छ नि यो एबिजिएल एसपी शर्मा टोली, यसलाई लिएर तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
अब उहाँहरूलाई त्यसमा अब उहाँहरूको पार्टीको कार्यक्रम हो है, त्यसमा त हाम्रो भन्नु केही पनि छैन। उहाँहरू गर्नु सक्नुहुन्छ, भारत जस्तो गणतान्त्रिक देशमा एनीबडी can, यो त उहाँहरूको इच्छा हो। जो पनि अनसन बस्नु चाहन्छ, कोही हडताल जान्छ, कोही भोक हडताल बस्छ, कोही पोस्टर गर्छ, this is democratic means. उनीहरूलाई सन्तुष्ट छैन भने उहाँहरूले गर्नु सक्नुहुन्छ, त्यो उहाँहरूको पार्टीको कार्यक्रम हो, त्यसमा हामी टिप्पणी गर्दैनौँ।
एसपी शर्मा समूहले केही दिन अघि है यो राजनीतिक चर्चा विषयमा त धेरै राजनीतिकहरूलाई निम्ताएको थियो नि है, अलायन्स पार्टीहरूलाई पनि निम्ताएको, तर तपाईँहरू त्यहाँनिर आएन भन्ने छ नि उहाँको के छ?
होइन, एसपी शर्माको उहाँले निम्ताउनु भयो है। अब कसैले निम्तायो भने हामी जानै पर्छ भन्ने पनि छैन नि बाध्यता, त्यो पनि डेमोक्रेसी हो। डेमोक्रेसीमा कसैले बोलाउने, उहाँहरूले बोलाएर तर्क गर्ने त्यो उहाँको राइट छ भने जाउँ कि नजाउँ डिसाइड गर्ने हाम्रो पनि राइट हो नि। एसपी शर्माज्यूसँग हामी तर्कमा बसेको, उहाँले योभन्दा अगाडि त राजनीतिक कम्पास कि के सुरु गरेको, मै दुई खेप उहाँसँग डिबेटमा बसेको है, त्यो कुरा छैन। एक खेप उहाँ स्वयं पार्टी खोलेर पनि तेस्रो 3-4 खेप त म उहाँसँग बसिसकेँ नि एउटै मञ्चमा। तर उहाँहरूको निम्तोमा जानु नजानु त्यो हाम्रो पार्टीको कार्यक्रम हो, जुन दिन पार्टीले निर्देश गर्छ हामी जान्छौँ, तर त्यसमा त्यो ठुलो इस्यु होइन।
1 तारिक र अगस्त 1 तारिक र 2 तारिक उहाँहरूको एउटा अनसन सँगसँगै उहाँहरूले एउटा तर्क एउटा चर्चाको कार्यक्रम राखेको छ नि, यदि तपाईँहरूलाई निम्ताएको खण्डमा जानुहुन्छ कि जानुहुन्न?
त्यो अब हाम्रो पार्टी अध्यक्षले डिसाइड गर्नुहुन्छ है। पार्टी हाम्रो एकदमै हाम्रो डिसिप्लिनको पार्टी हो, हाम्रो सिस्टम छ काम गर्ने, त्यो जो कोही त्यही बोल्ने, जता पाए त्यतै गर्ने, त्यो ल्याङफ्याङ त्यो भगटाको चुटेको गुड्डी जस्तो चल्ने पार्टी त होइन जीएनएलएफ। हाम्रो त प्रेसिडेन्टले जब अर्डर गर्नुहुन्छ हामी एनी टाइम जान्छौँ, किन चर्चा हामीलाई राति 12 बजी पठाउनु भने जान्छौँ, तर जबसम्म प्रेसिडेन्टले अर्डर गर्नु हुँदैन हामी जाँदैनौँ। यो हाम्रो सिस्टम छ।
यो अहिले दार्जिलिङ पहाडमा है खेमा 1 खेमा 2 गोर्खा जनमुक्ति मोर्चामा अलिकति तहल्का मचिरहेछ नि, यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुभयो?
तहल्का त होइन, त्यो वल्लो घरको नरे पल्लो घरमा सरे भनेको जस्तो नि, यता थिए उता जानुहुन्छ, उताको यता आउनुहुन्छ, त्यो उहाँहरूको अधिकार हो, त्यसमा हाम्रो भन्नु केही छैन। And every people have the right होइन पार्टी चुज गर्नु, के आज यो पार्टीमा छ भोलिपल्ट अर्को पार्टीमा, पर्सिको दिन अर्को पार्टीमा पनि जान सक्छ, त्यही त हो त डेमोक्रेसीको मिठास। र उहाँहरू विमल दाजुको नेतृत्वबाटै सुरु हुनुभएको, अब बिचमा गएर विमल दाजुले छोड्नुभयो, उता जानुभयो, आज फेरि विमल दाजुकोमा आउनु भएको छ, अब फेरि भोलि भोलि कतिले विमल दाजु छोड्ला, अब त्यसमा हाम्रो केही छैन, उहाँहरूको पार्टीको आन्तरिक मामला हो, यसमा हाम्रो भन्नु केही पनि छैन।
तपाईँहरू 2024को लागि कस्तो प्रकारको तयारी गर्दै हुनुहुन्छ, कतिको तयारी हुनुहुन्छ
2024को के कुन विषयमा भन्नुभयो? चुनाव?
2024 चुनावलाई लिएर?
अब that's is too far, त्यो साह्रै टाढो भयो, अहिले त्यहाँसम्म नजाउँ हामी।
अच्छा।
धन्यवाद।